गम्भीरतापूर्वक नै नेपाली श्रमिकहरूको अधिकारलाई कसरी रक्षा गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भनेर गम्भीर छलफल गर्नुपर्ने र एउटा यथार्थपरक निष्कर्षमा पुगेर त्यसलाई लागू गर्न सङ्घर्ष वा प्रयत्न गर्नुपर्ने आवश्यकता।
भर्खरै प्यालेष्टिन क्षेत्रमा जुन खालको एउटा नरसंहार गर्ने काम गरेको छ इजरायली सरकारले, अमेरिकन सरकारको पीठमा चाहिँ नि अथवा सहयोगमा गर्ने काम गरिएको छ र हाम्रो विश्व ट्रेड महासङ्घले यसको विरोध गर्दै आइरहेको छ।
विश्व ट्रेड युनियन महासङ्घको नेपालमा क्रियाशील नेतृत्वहरूले समन्वयात्मक ढङ्गबाट यस कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस प्रकारका सन्दर्भ पारेर छलफलहरू जो गरिन्छन् त्यसको महत्त्व त छँदैछ र नेपालमा हामीले गम्भीरतापूर्वक नै नेपाली श्रमिकहरूको अधिकारलाई कसरी रक्षा गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भनेर गम्भीर छलफल गर्नुपर्ने र एउटा यथार्थपरक निष्कर्षमा पुगेर त्यसलाई लागू गर्न सङ्घर्ष वा प्रयत्न गर्नुपर्ने आवश्यकता छ। नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि निश्चय पनि नेपालको कामदार वर्ग र श्रमिक वर्गलाई केन्द्रित गरेर आन्दोलनहरू, सङ्घर्षहरू भएका छन्। त्यो आन्दोलनले, सङ्घर्षले विभिन्न रूपहरू अख्तियार गर्दै, अभ्यास गर्दै अहिले यो समेतको परिणामले नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको छ। यो राजनीतिक परिवर्तनले आम नेपाली जनतालाई र श्रमिक वर्गलाई दिएको अधिकारको रक्षा गर्ने, प्राप्त भएको अधिकारको रक्षा गर्ने र थप अधिकारको निम्ति अझै सङ्घर्ष र सबै खाले प्रयत्नहरू अगाडि बढाउनु आजको आवश्यकता हो। हामीले नेपालमा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भन्यौँ, सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्ति सम्पन्न गर्ने भन्यौँ र अन्ततः समाजवाद निर्माण गर्ने, समाजवादी क्रान्ति सम्पन्न गर्ने र विश्व साम्यवादको दिशामा अभिमुख हुने भन्दै अगाडि बढेका हौँ। तर अहिले नेपालमा सबै देशमा जस्तै क्रान्ति आफ्नै मौलिक ढङ्गले अगाडि बढिराखेको छ र त्यस क्रममा नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा आधारभूत रूपले पुरा भएको छ। यद्यपि त्यो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेल नयाँ जनवाद वा जनताको जनवादको आदर्श मोडेलको रूपमा त्यो सम्पन्न हुन सकेन, तर सामन्तवादलाई मूलभूत रूपमा अन्त गरेर पुँजीवादी जनवाद आधारभूत रूपमा स्थापित गर्ने काम भएको छ। र हामीले आज जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्दै समाजवादको आधार निर्माण गर्दै समाजवादी क्रान्ति सम्पन्न गरेर नेपालमा समाजवाद निर्माण गर्ने दिशामा जानु छ। हाम्रो आन्दोलनले त्यो दिशा पक्राउनु छ। कम्युनिस्ट पार्टीहरूले, मजदुर वर्गले त्यसको नेतृत्व गर्नु छ भने ट्रेड युनियन आन्दोलनले एकातिर तत्कालको आवश्यकतालाई पुरा गर्न सङ्घर्ष गर्ने, अर्कोतिर कम्युनिस्ट र वामपन्थी पार्टीहरूको नेतृत्वमा समाजवादमुखी आन्दोलन र समाजवादी क्रान्ति सम्पन्न गर्ने आन्दोलनलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। यस सन्दर्भमा अहिले गोष्ठीको जो श्रमिकका सवाल र अबको बाटो शीर्षक राखिएको छ, अत्यन्तै सान्दर्भिक छ। श्रमिकहरूले राजनीतिक स्वतन्त्रताको लडाइँमा पनि अग्रगामी भूमिका खेल्नुपर्छ आजको युगमा भनेर लेनिनहरूले सबभन्दा बढी जोड दिनुभयो र त्यस कारणले हामीले श्रमिक वर्गको नेतृत्वमा हुने आदर्श मोडेलको जनवादी क्रान्तिलाई नयाँ जनवादी क्रान्ति भनेर भन्यौँ। तर कुनै पनि क्रान्ति यान्त्रिक ढङ्गले अगाडि बढ्दैन, आफ्नै मौलिकतामा अगाडि बढ्छ। त्यस क्रममा हामीले भने जस्तो नयाँ जनवादी ढाँचामा नै नेपाली पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन नसके पनि सामन्तवाद आधारभूत रूपमा अन्त भएको छ। यद्यपि सामन्ती शोषणका कतिपय अवशेषहरू अहिले पनि बाँकी छन्। जे होस्, पुँजीवादी जनवादी क्रान्ति जो मजदुर वर्गले, श्रमजीवी वर्गले समाजवादमा जानको लागि सम्पन्न गरेर अगाडि बढ्नुपर्ने हो, नेपालको आफ्नो मौलिक ढाँचामा त्यो आधार रूपमा सम्पन्न भएर अहिले हामी समाजवादी क्रान्तिको चरणमा अगाडि बढिराखेका छौँ। नेपालमा दुईटा समस्या नेपाली कम्युनिस्ट र वामपन्थी आन्दोलनमा देखा परेको छ। एउटा, हामीले जो सामन्तवाद विरोधी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गऱ्यौँ, त्यसलाई कम्युनिस्ट पार्टीको नेतृत्वको अधिपत्य हेजेमोनी स्थापित भएको नयाँ जनवादी क्रान्तिको रूपमा लिने र त्यसै प्रकारको अपेक्षा गर्ने एउटा सोच जो छ, त्यो सोच अनुसार हाम्रो आजको उपलब्धि मेल नखानु स्वाभाविक थियो। हामीले कम्युनिस्ट पार्टीको नेतृत्वको प्रभुत्वसहित नेपालमा चीन, उत्तर कोरिया, भियतनाम वा अरू देशमा जस्तै त्यही प्रकारले जनताको जनवादी क्रान्ति वा नयाँ जनवादी मोडेलमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्न सकेको स्थिति होइन। त्यस कारणले कम्युनिस्ट पार्टीको नेतृत्वको प्रभुत्वमा राज्य सत्ता सञ्चालन भएर नयाँ जनवादी मोडेलको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुँदाखेरि जनताले र श्रमजीवी वर्गले जे उपलब्धि हासिल गर्छन् त्यही उपलब्धि हासिल भएको र हुनुपर्ने अर्थमा बुझ्यौँ भने हामीले गलत गरिराखेको हुन्छौँ। नेपालमा ठ्याक्कै त्यो स्थिति भएको। त्यसो भनेर हामीले चाहिँ नेपाल सामन्तवादकै चरणमा छ भन्यो भने त्यो पनि गल्ती हो। त्यसकारण नेपाल सामन्तवादी शोषण उत्पीडनलाई आधारभूत रूपमा अन्त गरेर पुँजीवादी चरणमा प्रवेश गरेको छ र क्रान्तिको चरण समाजवादी चरण भएको छ। तर यो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेलबाट नबुझेको कारणले गर्दाखेरि नयाँ जनवादका जस्तो उपलब्धिहरू एकैचोटि देखिन सक्ने स्थिति पनि यहाँ छैन। र नेपालको कम्युनिस्ट र वामपन्थीहरूले नै पुँजीवादी जनवादी क्रान्तिको पनि नेतृत्व गरेको कारणले नेपालको संविधानमा कमसेकम दुईटा कुरा गर्न सकिएको छ। एउटा, नेपालको संविधानले आम नागरिकहरूलाई नै मौलिक अधिकार शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवासलाई नेपालको नागरिकको मौलिक अधिकारको स्थापना गरिएको छ र राज्य सञ्चालनमा समावेशी अधिकार, रोजगारीमा समावेशी अधिकारको स्थापना गरिएको छ। यो दुईटा मूलभूत रूपमा फरक कुरा हुन्। आधारभूत रूपमा अरू पुँजीवादी देशहरूको जो संविधानहरू छ त्यो संविधानभन्दा फरक ढङ्गले केही विशेषताहरू हामीले यहाँ राखेका छौँ। तर चुनौती के छ भने त्यो विशेषतायुक्त संविधानलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा अहिले त्यो संविधानले व्यवस्था गरेका यी उपलब्धिहरू पनि व्यवहारमा हुबहु वा पूर्ण रूपमा कार्यान्वयन भइराखेका छैनन्। हामीले सङ्घर्षका सबै मोर्चा प्रयोग गरेर सरकार, सदन र सडक सबै मोर्चाका सङ्घर्षका रूपहरूलाई संयोजन गरेर त्यसलाई पुरा गर्नु छ। जहिले पनि हामीले जनताको दबावलाई भुल्नु हुँदैन, जनताको आन्दोलनको निरन्तरतालाई भुल्नु हुँदैन। तर अहिले नेपालको सन्दर्भमा हामीले सरकारबाट पनि नेतृत्व गरेर संसदबाट त्यसलाई सहयोग पुर्याएर जति हामीले समाजवाद उन्मुख काम गर्न सक्छौँ त्यति काम गर्न पनि हामीले छोड्नु हुँदैन, त्यसलाई आफ्नो कर्तव्य ठान्नुपर्ने हुन्छ। एकातिर समाजवादी क्रान्तिबाट जे अपेक्षा गर्छौँ त्यही अपेक्षा गर्ने, जबकि हाम्रो त नयाँ जनवादी क्रान्तिको रूपमा पनि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छैन। हाम्रो अन्तर्विरोध त्यहाँनिर एउटा दुईटा अन्तर्विरोधको शिकार भएका छौँ हामी। एउटा हाम्रो अहिलेको यथार्थ के हो त्यो हामीले बुझेका छैनौँ। हाम्रो यथार्थ हामी समाजवाद चरणमा पनि छैनौँ, समाजवादी चरणमा मात्रै नभएको होइन कि हामी चाहिँ हाम्रो पुँजीवादी जनवादी आदर्श मोडल कम्युनिस्ट पार्टीको प्रभुत्वयुक्त नेतृत्वको जनताको जनवादको शासन व्यवस्थामा पनि हामी छैनौँ। त्यस कारणले त्यस्तै अपेक्षा गऱ्यौँ भने अहिले पुरा हुँदैन एकातिर। अर्कोतिर चाहिँ हामीले समाजवादमा जे प्राप्त गर्ने त्यो अपेक्षा गरिराखेका छौँ। त्यस कारण त्यो दुईटै अन्तर्विरोधहरूको कारणले गर्दाखेरि हामीले हाम्रो ठाउँमा ठिक हुन सकेका छैन। एउटा त्यो छ समस्या। अर्को के भने नेपालका कम्युनिस्टहरू, वामपन्थी बाहुल्यताको जनमत सहित नेपालका कम्युनिस्टहरूले यो संविधानबाट प्राप्त उपलब्धिहरूलाई आत्मसात गर्दै यो कार्यान्वयन गर्ने सन्दर्भमा पनि मजदुर, किसान र जनतामुखी, श्रमजीवी वर्गमुखी जति काम गर्नु सक्नु पर्थ्यो त्यो काम पनि हुन सकेका छैन, त्यसको अन्तर्विरोध।
के हो यो? सिधै हान्न। मिया मारेछ नि त। सेकेन्ड मियाउने आयो।
त्यसमा एउटा अपेक्षा र अहिलेको यथार्थ बिचको अन्तर्विरोध, अर्को अहिलेको सम्भावना र हामीले गरेको कामको बिचको अन्तर्विरोध, दुईटा अन्तर्विरोध हाम्रो यहाँ छ।
मिया नै आयो। दामी
हामी नेपालको ट्रेड युनियन आन्दोलन, नेपालको मजदुर आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनले यसलाई ठिक ढङ्गले बुझेर आज हामीले नेपालको संविधान अन्तर्गत जति काम आम नेपाली जनताको पक्षमा, शोषित पीडित जनताको पक्षमा, मजदुरको पक्षमा, श्रमिक वर्गको पक्षमा गर्नुपर्ने हुन्छ, त्यो काम गर्न हामी एकताबद्ध हुनुपर्छ।
अगाडि अगाडि त्यो जोड्ने टाढा छ रे
सरकारमा भएकाहरूले त्यसको निम्ति अलिक बढी पहल गर्नुपर्छ भने सदन र जनमतबाट पनि त्यसको निम्ति वातावरण बनाएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ भने अर्कोतिर समाजवादको आधार तयार पार्दै समाजवादी क्रान्तिको निम्ति पनि हामीले सङ्घर्ष अगाडि बढाउनु पर्ने आवश्यकता छ।
यो चाहिँ साइकलको यहाँ त तब चाहिँ गर्नु
यो कुरामा स्पष्टताको निम्ति म यस सन्दर्भमा सबैसँग अनुरोध गर्न चाहन्छु।
जानु पऱ्यो अथवा 16% पऱ्यो। अनि अब
अर्को कुरा, हाम्रो बीचमा
वर्ल्ड विश्व साइकल यात्रा सुरु गर्छु म यानतेन भने ट्रकको ब्रेक
समस्या कस्तो छ बुझाइमा भने हामी यथार्थवादी हुन्छौँ भन्छौँ र यथास्थितिवादी भइदिने खतरा, हामी क्रान्तिकारी हुन्छौँ भन्छौँ र लफादीमा रम्ने खतरा।
बनाएर अनि मान्छेहरूलाई ट्रक ल्याएछ। यो साइकल चलाउँदा चलाउँदै म
यथार्थवादी हुन खोज्दाखेरि यथार्थवादी नभएर यथास्थितिवादी भइदिने, क्रान्तिकारी हुन खोज्दा अहिलेको देश र जनता, देश र अहिलेको शक्ति सन्तुलनको परिस्थिति, त्यहाँ श्रमजीवी वर्ग र आम जनताले जे गर्न सकिन्छ त्यसलाई छोड्ने र क्रान्ति कुनै भकुन्डोको डल्ला हो त्यो क्रान्ति, त्यो क्रान्तिको जादु यहाँ यसो लागू भइसकेपछि फरक सबै परिवर्तन हुन्छ अनि त्यही कुरा चाहिँ रट्ने एउटा प्रवृत्ति।
52। है।
यो दुईटाको बिचबाट हामी दुईटैको गलत चाहिँ पक्षहरूलाई सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। यथास्थितिवाद हुने, वादी हुने होइन, यथार्थवादी हुने। अहिलेको शक्ति सन्तुलनको यथार्थमा आम जनताको हितमा, राष्ट्रको हितमा, श्रमिकको हितमा गर्न सक्ने कामहरू गर्दै, जीवनमा सुधार गर्दै, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका आवश्यकताहरू पुरा गर्दै, बाटो घाटो, खानेपानी अनि बिजुलीका आवश्यकताहरू पुरा गर्दै, जनताको जीवनस्तर सुधार गर्दै पनि अगाडि बढ्नुपर्छ। तर त्यसलाई त्यही थाती राख्नु हुँदैन। हामीले समाजवादको क्रान्तिकारी लक्ष्यलाई पनि केन्द्रबिन्दुमा राखेर समाजवादको आधार तयार पार्नु निम्ति त्यसलाई प्रयोग गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले जति दमन भयो, जति जनताले कष्ट उठाउने स्थिति आयो, त्यति क्रान्ति नजिक आउँछ भनेर सोच्नु जस्तो लघुतावास र प्रतिगामी सोचबाट हामी ग्रसित हुनु हुँदैन भने अर्कोतिर अहिलेको यथास्थिति यथार्थवादी भएर, वस्तुवादी भएर क्रान्ति प्रक्रिया अगाडि लैजान पर्छ भनेर भन्ने, तर आफू जम्मै यथास्थितिवादी हुने, यसैमा डुब्ने होइन।
चाइनाबाट मिलाइरहेको छैन।
आफू चाहिँ एउटा निश्चित समाजवादी लक्ष्यका निम्ति हो, समाजवादको आधार तयार पार्नको निम्ति हो, आम जनता र मजदुर वर्गको निम्ति, शोषित पीडित वर्गको निम्ति हो। सरकार भने पनि, संसद भने पनि, जनताको फोरमहरू सबै भने पनि भन्ने कुरा बिर्सेर हामी चाहिँ अनि यथास्थितिवादीमा भइरहने यो जो प्रवृत्ति छ, यो प्रवृत्तिको विरुद्ध तपाईँ हामी दुईटै गलत प्रवृत्तिको विरुद्ध उठ्न सक्यो भने मात्रै मजदुर वर्ग, श्रमजीवी वर्गको हित, तात्कालिक हितहरूको पनि रक्षा गर्दै हामी चाहिँ समाजवादको आधार तयार पार्न र समाजवादी क्रान्तिलाई नजिक ल्याउने दिशामा बढ्न सक्छौँ।
युद्ध साध्य बाध्य वास पऱ्यो। प्रकाशको
यो कुरा नै मैले अहिले विशेष रूपमा तपाईँहरूलाई भन्न चाहन्छु।
त्यो राई अमेरिकन बाबा
म अहिले धेरै लामो कुरा गर्न चाहन्न। यसको निम्ति हाम्रो दृष्टिकोणगत एकता, यसको निम्ति हाम्रो चाहिँ कार्यगत एकता आजको आवश्यकता हो।
हेर्नु गरिस।
नत्र भए न अहिले जे सम्भव छ त्यो गर्छौँ, न चाहिँ अहिलेको विश्व परिस्थितिमा हामीले चाहिँ क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाएर गुणात्मक हस्तक्षेप गर्ने ठाउँ पुग्छौँ, न गुणात्मक हस्तक्षेप गर्ने ठाउँमा पुग्ने, न अहिले सम्भव जे छ त्यो गर्ने। यो भनेपछि हामीले चाहिँ आफूलाई दिग्भ्रमित पार्छौँ। तत्काल जे सम्भव छ त्यो पनि गर्ने, तर त्यहाँ नअड्ने, त्यसलाई चाहिँ क्रान्तिकारी परिवर्तनमुखी बनाउने दिशातिर हामी जानुपर्ने आवश्यक छ। त्यसले मात्रै आजको नेपालका श्रमजीवी वर्गको पनि स्वार्थ पुरा गर्न सक्छ। त्यसैले म धेरै कुरा सरकारमा बसेर अहिले भन्न चाहन्न, काम गर्नुपर्ने आवश्यकता छ। म एउटा कुरा भन्न चाहन्छु, अहिलेको शोषणको कुराकानी गर्दाखेरि हामी सबैले के एउटा कुरा भनेको छौँ भने अहिलेको मुख्य अन्तर्विरोध चाहिँ दलाल नोकरशाही पुँजीवादसँग भनिरहेका छौँ। पुँजीवादको चरित्र पनि राष्ट्रिय पुँजीको चरित्र भएन र यसको मुख्य चरित्र चाहिँ नेपाली समाजको अहिले चाहिँ दलाल तथा नोकरशाही पुँजीवाद छ। त्यसकारण त्योसँग सङ्घर्ष गरेर मात्रै राष्ट्रिय पुँजीको विकास गरेर बिस्तारै हामी श्रमजीवी वर्ग र आम जनताको हकहितको रक्षा गर्दै उनको जीवनस्तर सुधार गर्दै त्यसपछि चाहिँ समाजवादी क्रान्तिको दिशातिर जान सक्छ भनेर हाम्रो सैद्धान्तिक रूपमा हाम्रो सबैको सहमति छ। तर अहिले त्यो दलाल तथा नोकरशाह पुँजीवादको विरुद्धको सङ्घर्ष कसरी अगाडि बढाउने र आम जनताको र मजदुरहरूको हितको रक्षा कसरी गर्ने भन्ने बारेमा हामीसँग थुप्रै अस्पष्टता र अलमलहरू छ। म केही उदाहरण मात्रै दिन चाहन्छु। मैले गृह मन्त्रालयमा हुँदा, गृह मन्त्रालयको नेतृत्व गर्दा मैले केही अभियानहरू चलाएँ। भुटानी शरणार्थी प्रक्रियामा तपाईँहरूलाई थाहा छ, नेपाली नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर पैसा कमाउने धन्दामा राज्यमै बसेर नेतृत्व गरेका र कर्मचारी र राजनीतिक नेताहरू लाग्ने स्थिति बन्यो। त्यसको विरुद्ध कारवाही अगाडि बढाइयो। त्यस्तै तपाईँहरूले देख्नुभयो, राज्यको जग्गा ललिता निवास, राज्यको जग्गा कृत्रिम अवैधानिक ढङ्गले व्यक्तिको नाममा लगेर हडप्ने लुट्ने प्रक्रियाको विरुद्ध राज्यकै नाममा ल्याउने अभियान चलाइयो र त्यसको दोषीहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाइयो। त्यसै गरी तपाईँहरूले देख्नुभयो, बाँसबारीको जग्गा चाहिँ यो छाला जुत्ता कारखानाको जग्गा विभिन्न कृत्य गरेर अवैधानिक काम गरेर व्यक्तिको नाममा लगिएको जग्गा अहिले ललिता निवासको जग्गा पनि राज्यको नाममा आयो, बाँसबारीको त्यो जग्गा पनि राज्यको नाममा आयो। मैले यस प्रकारको अरू कामहरू पनि हामीले गर्दै गएर मैले त्यस पछाडि यो चाहिँ दलाल नोकरशाह पुँजीवादसँगको सङ्घर्ष हो, ठिक ढङ्गले बुझिदिनुपर्छ। नेपालमा दलाल नोकरशाह पुँजीवादसँगको सङ्घर्ष कसरी अगाडि बढ्छ भने यो एउटा ठुलो मोर्चा थियो। दलाल नोकरशाह पुँजीवाद भनेको जसले आफ्नो उत्पादनमा लगानी गर्दैन, आफ्नो राज्यको हैसियत प्रयोग गरेर दलाली गरेर ठुलो एमाउन्ट पैसा कमाउँछ। त्यहाँ राजनीतिक नेताहरू लाग्छन्, कर्मचारीहरू लाग्छन् र दलाल पेसाका मान्छेहरू लाग्छन्। तिनीहरूले त्यस प्रकृतिको चाहिँ पुँजी निर्माण गर्ने काम गर्छ। त्यसैमाथि धावा थियो त्यो। किनभने दलाल नोकरशाह पुँजीवादप्रतिको धावा के हो भन्दाखेरि त्यही हो धावा। त्यस कारणले हामीले 50 वर्ष 60 वर्ष अगाडि दलाली गरेर राजनीतिक नेता र कर्मचारी मिलेर दलाल मिलेर राज्यलाई लुट्ने काम गरेको छ भने पनि अब त्यस्तो खैरियत छैन, छुट पाउँदैन भन्ने स्थापित गरेको। 50 वर्ष अगाडिको होस्, अब खाइयो भनेकाहरू होस्, पचाइयो भनेकाहरू होस्, सब दलाल नोकरशाह पुँजीपतिको विरुद्ध, चाहे उच्च स्तरको सचिव स्तरको कर्मचारी होस्, चाहे उप प्रधानमन्त्री भइसकेका व्यक्ति होस्, चाहे चाहिँ गृहमन्त्री भइसकेका व्यक्ति होस्, सबलाई चाहिँ कारवाहीको दायरामा ल्याउने र ती जग्गाहरू चाहिँ नेपाल सरकारको नाममा ल्याउने काम भएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। अर्कोतिर चाहिँ मिटर ब्याजी पीडितहरूको सन्दर्भमा हामीले आह्वान गर्यौँ। मिटर ब्याज पीडितको म सरकारमा गएकै दिनमा मिटर ब्याज पीडित सम्बन्धी आयोग बनाएँ। त्यसपछि चाहिँ कानुन संशोधन के अरे कानुन ल्याइयो, त्यसपछि चाहिँ जिल्ला जिल्लामा सहजीकरण समिति बनाइयो र अहिलेसम्म कम्तीमा पनि 9000 को चाहिँ मिटर ब्याज पीडितहरूलाई न्याय दिइयो, होइन? जसको चाहिँ घर लिलाम भएको छ, जग्गा लिलाम भएको छ वा कब्जा गरेर रजिस्ट्रेसन पास गरेर पहिल्यै ल्याएको छ, 5000 जग्गा चाहिँ 5000 ऋण ल्याएको छ, 5 लाखको कारोबार गरेको छ, 5 लाखमा 10 लाख दिइसक्यो, घर जग्गा रजिस्ट्रेसन गरेर पहिला ल्याएको छ, त्यो गरिब पीडितहरूलाई न्याय दिलाउने काम पनि हामीले गर्यौँ। त्यसैले हामी एउटा अभियानमा छौँ। तर यो कुरा सत्य के हो भने टोटल सरकारले जति काम गर्न सम्भव छ अहिलेकै संविधान अन्तर्गत सन्तोषजनक छैन भन्ने कुरा स्वीकार गर्न मलाई कुनै हिचकिचाहट छैन, योभन्दा बढी काम गर्नुपर्छ। तर यसको निम्ति एउटा वातावरण सबै श्रमजीवी वर्ग र जनताका पक्षधर हुँ भन्नेहरूले सबै मिलेर एउटा वातावरण पनि निर्माण गर्नुपर्छ। सही काम गर्दाखेरि सही हो भन्ने, सही काम गर्न बल दिने काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले एकातिर सरकारबाट अहिलेभन्दा बढी प्रो पिपुल काम गर्नुपर्छ, समाजवाद उन्मुख काम गर्नुपर्छ, श्रमजीवी वर्गमुखी काम गर्नुपर्छ भने अर्कोतिर हामी सबैले पनि यथार्थवादी भएर तर आम रूपमा आम जनताको हितमा काम गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै हामीले समाजवादको दिशा पनि पक्राउनुपर्छ। त्यो गऱ्यो भने मात्रै आज श्रमजीवी वर्गको हितमा पनि काम र अन्ततः श्रमजीवीको मुक्तिको दिशामा पनि काम हुन सक्छ। त्यसको निम्ति हामी सबै आफ्नो ठाउँबाट मिलौँ, समीक्षा गरौँ र हामीले चाहिँ समीक्षा गरेर आलोचना पनि गरौँ, एकता पनि गरौँ, सहकार्य पनि गरौँ। त्यसो गरेर श्रमजीवी वर्ग र आम शोषित पीडित जनताको पक्षमा काम गरौँ र यो WFTO जो विश्व ट्रेड युनियन महासङ्घ छ वा हाम्रा ट्रेड युनियन छन् वा हाम्रा वामपन्थी पार्टीहरू छन्, सबैले वस्तुवादी भएर तर क्रान्ति नछोडिकन काम अगाडि बढाउन भयो भने हामीले आम जनताको हितमा, श्रमिकहरूको हितमा काम गर्न सक्छौँ। त्यसको निम्ति प्रतिबद्धता व्यक्त गर्दै र सहकार्यको निम्ति अपिल गर्दै म बिदा हुन्छु।
आजको यस समारोहका प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष आदरणीय कमरेड नारायण काजी श्रेष्ठज्यू, मञ्चमा आसीन अतिथि आदरणीय हाम्रा अग्रज नेता ज्यूहरू, WFU coordination कमिटीका सहयोगका साथीहरू, कमरेडहरू र यो 135औं मे दिवसको समारोहमा सहभागी हुनुभएका सबै महासङ्घका सम्बद्ध ट्रेड महासङ्घका नेता साथीहरू, पत्रकार साथीहरू, उहाँहरू सबैलाई मैले एकपटक हार्दिक अभिवादन भन्न चाहन्छु। हामीले आज अलि अन्याय गरेका छौँ माननीय हाम्रो प्रमुख अतिथिज्यूलाई। आज उहाँ अत्यन्तै व्यस्त समयमा हुनुहुन्छ र उहाँ लगत्तै यो कार्यक्रमबाट जानुपर्ने भएको छ, तर पनि हाम्रो आग्रहलाई उहाँले अस्वीकार गर्न सक्नु भएन, त्यस कारणले गर्दाखेरि आइरहनु भएको छ। आज हामीले यो 135औं मे दिवसको सन्दर्भमा मे दिवस श्रमिकका सवाल र अबको बाटो भन्ने विषय रोजेर यो विचार गोष्ठीको आयोजना गरिरहेका छौँ। र श्रमिकका सवाल भन्ने बित्तिकै स्वाभाविक ढङ्गले नेपाल सरकारसँग सम्बद्ध पनि कतिपय विषय छन्, हामी अलि विचार विमर्श गरौँ भनेर पनि यो कार्यक्रम आयोजना गऱ्यौँ। म अत्यन्तै संक्षिप्तमा भन्न चाहन्छु, मे दिवसको महिमाको बारेमा अगाडिदेखि नै यहाँ चर्चा भइसकेका छ। मे दिवस श्रमिक वर्गको एकता, वीरता र सङ्घर्षको प्रतीक हो। आजभन्दा 135 वर्ष अगाडिदेखि यो मनाउन थालिएको। 140 वर्ष अगाडि सिकागो सहरका मजदुरहरूले 8 घन्टा काम, 8 घन्टा विश्राम र 8 घन्टा मनको माग राखेर सडकमा उत्रिएर बलिदानीपूर्ण सङ्घर्ष गर्दै विजय हासिल गरेको दिनको प्रतीक रूपमा 1890 देखि मनाउन थालिएको हो। र आज हामीले मे दिवस मनाइरहँदाखेरि हामी श्रमिक वर्गका बिचमा भएका आफू उपरका पीरमार्गहरूलाई, समस्याहरूलाई अझ एउटा घनीभूत ढङ्गले छलफल गर्ने, मागको रूपमा अगाडि बढाउने, आन्दोलनको रूपमा अगाडि बढाउने उद्देश्य साथ वास्तवमा यो मे दिवस मनाइरहेका छौँ। र आज मूलत हामी श्रमिकी विषयका बारेमा चर्चा परिचर्चा गर्छौँ। हाम्रो आधार पत्रमा, हाम्रो कार्यपत्रमा यिनै कुरा धेरै छ। म धेरै अहिले समय नभएकोले चर्चा गर्न चाहन्न। र अघि यहाँ हाम्रो उद्घाटन मतलब स्वागत गर्ने क्रममा हाम्रो इन्दिरा गान्धीले भनिसक्नु भएको छ, आज श्रमिकहरूको अवस्था कालीलागको अवस्था छ। यो किन भयो भने श्रमको अत्यधिक शोषण भइरहेको छ, एक्सप्लोइटेसन अफ लेबर भइरहेको छ। यो कसले गर्यो भन्दाखेरि पुँजीवादले गर्यो। पुँजीवाद सदैव मुनाफामा मात्रै बाँच्न चाहन्छ र श्रमिकलाई थोरैभन्दा थोरै दिएर धेरै कमाउने, मुनाफा कमाउने कारणले वास्तवमा यसमा आज विपत्ति आइलाग्यो। सर्वहारा वर्गका महान गुरु कार्ल मार्क्सले त्यसै भन्नुभएको होइन, यो अतिरिक्त मूल्यको शोषण। हामीले 8 घन्टा काम गरिरहेका छौँ तर रियल रूपमा हामीले 3 घन्टा पनि ज्याला पाइरहेका हुँदैनौँ। त्यस्तो खालको एउटा अन्यायपूर्ण श्रम अभ्यास छ। त्यसो भएको हुनाले पनि आज हामी अहिले चाहे सङ्घटित क्षेत्रमा होस् असङ्गठित क्षेत्रमा होस्, हामी वास्तवमा प्रताडित भइरहेका छौँ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त 90% भन्दा बढी अहिले इन्फर्मल इकोनोमीमा छ। त्यो संविधान, त्यो श्रम कानुन कुन चरीको नाम हो? हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई छैन। आज संविधानले भनेको छ निकृष्ट प्रकारको श्रम र ब्याजको अन्त्य गरिनेछ, हरेक श्रमिकलाई ट्रेन अधिकार हुनेछ, संरक्षण हुने अधिकार छ, सामूहिक सोझाबाजीको अधिकार हुनेछ, सामूहिक सुरक्षाको अधिकार हुनेछ, रोजगारीको अधिकार हुनेछ भनेर संविधानले लेखेको छ। श्रम कानुनै त्यो भनेको छ। तर आज इन्फर्मल इकोनोमीको कारणले गर्दाखेरि के श्रम कानुनहरू र संविधान कुन चरीको नाम हो भन्ने कुराहरू भइरहेको छ। र यसको परिणाम भनेको के हो भने नउदारवादको वास्तवमा कारणले भइरहेको छ। र मैले यहाँ थोरै कुरा हाम्रो विश्व ट्रेड महासङ्घको पनि ले अहिले मे दिवस मनाउने सन्दर्भमा तिनवटा नारालाई अगाडि सारिरहेको छ। यो for the attainment of the workers needs भनेको छ। यो भनेको शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, यी मतलब श्रमिकहरूका फन्डामेन्टल अधिकार हुन्। तर यही नौउदारवादी अर्थनीतिका कारण शोषण भइरहेको छ। त्यसै गरी श्रमिकहरू ट्रेन अधिकारलाई कर्टेल गर्ने काम भइरहेको छ। र तेस्रो नारा भनेको चाहिँ आज विश्व साम्राज्यवादले विश्वभरि युद्ध, हत्या, हिंसा, आतङ्क मचाएर एउटा ब्रह्मलुट गर्ने काम गरिरहेको छ। र त्यसो भएको हुनाले विश्व ट्रेड महासङ्घले यतिखेर भर्खरै प्यालेष्टिन क्षेत्रमा जुन खालको एउटा नरसंहार गर्ने काम गरिरहेको छ इजरायली सरकारले अमेरिकन सरकारको पीठमा चाहिँ नि अथवा सहयोगमा गर्ने काम गरिरहेको छ र हाम्रो विश्व ट्रेड महासङ्घले यसको विरोध गर्दै आइरहेको छ। यिनै कुराहरू आज हामी चर्चा गर्न गइरहेका छौँ। र म अन्तमा धेरै कुरा राख्न चाहन्न। मान्य मन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारले सुनिदिनु पर्ने केही मागहरू, सवालहरू छन्, ती कुरा जो हामीले उठाइरहेका छौँ। म संक्षिप्तमा भन्न चाहन्छु, वास्तवमा अहिले पेसागत सवालका मुद्दाहरू भनेको औपचारिक तथा अनौपचारिक दुवै क्षेत्रमा काम गर्ने श्रमिकका लागि सामूहिक सुरक्षाको ग्यारेन्टी हुन सकेको छैन। Hire, fire, no work, no pay जस्ता दफाहरू श्रम ऐनमा राखिएको छ। यसलाई संशोधन हुनुपर्छ, खारेज हुनुपर्छ। प्रतिष्ठान स्तरमा ट्रेनहरू निर्माण गर्ने, दर्ता गर्ने कुरा सरल र सहज बनेको छैन, यसलाई सुधार गर्नुपर्छ। त्यसै गरेर अधिकार सम्पन्न राष्ट्रिय श्रम आयोग गठन गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। श्रम निरीक्षण प्रणाली अहिले पनि कामयाबी छैन र तर श्रमिकहरू काम गरिरहेका छन्, तर त्यहाँ अन्यायपूर्ण श्रम सम्बन्ध भइरहेको छ, श्रम शोषण भइरहेको छ, हेरिदिने बुझिदिने मान्छे छैन। त्यो भनेको श्रम प्रशासन हुनुपर्छ, श्रम निरीक्षण कार्य हुनुपर्छ। तर श्रम सरकार मतलब श्रम प्रशासन अहिले पनि काठमाडौँ फेरि फेरि सहर फेरि फेरि मात्रै रहेको छ। त्यसै गरेर श्रमिकलाई राहत प्रदान गर्नको लागि नेपाल सरकारले रासन कार्डको व्यवस्था गर्नुपर्छ र 753 पालिकामा सुपथ मूल्यका पसलहरू खडा गरेर त्यो रासन कार्ड वितरण गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। त्यसै गरेर प्रदेश स्तरमा श्रमिक अस्पतालहरू स्थापना गर्नुपर्छ भन्ने हामीले कुरा उठाइरहेका छौँ। त्यसैले करारमा काम गर्ने कर्मचारीहरूको सामूहिक सुरक्षामा आएका छैन। नेपाल सरकार सम्बद्ध सरकारी निकायमा 50-60 हजार भन्दा बढी अस्थायी करार ज्यालादारीमा काम गरिरहेका छन्। उनीहरू यतिखेर वास्तवमा नवदासको रूपमा रहिरहेका छन्, न्यू सेलरीको रूपमा रहिरहेका छन्। तिनीहरूले सामूहिक सुरक्षाको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। जीवन धान्न पुग्ने तलब पारिश्रमिकको बारेमा नेपाल सरकारले सोध्नुपर्छ। अहिले पनि हामी तलब त पाइरहेका छौँ, तर त्यसले जीवनयापन गर्न पुगिरहेको छैन। त्यसले गर्दा अत्यधिक श्रमिकहरू अहिले पनि बिलो पोभर्टी नै छन्। त्यसको कारण भनेको के हो त भन्दाखेरि जीवन धान्न पुग्ने पारिश्रमिक हामीले पाउन सकिरहेका छैनौँ। त्यस्तै विद्यालयतिर जानुभयो भनेदेखि विद्यालय कर्मचारी अनि त्यो स्कुलमा पढाउने कर्मचारीहरू त शिक्षकहरूले 8,000 पनि तलब पाइरहेको अवस्था छैन। यस्तो खालको अवस्था छ। यी कुराहरू हामीले उठाउन चाहिरहेका छौँ। आइएलओ अभिसन्धि हाम्रो संरक्षण गर्न पाउने अधिकारको कुरा हो। यो नेपाल सरकारले अहिलेसम्म अनुमोदन गरेको छैन, यो पनि हुनुपर्छ। श्रमिकहरूको प्रतिनिधित्व 10% हुनुपर्छ भन्ने कुरा उठाइरहेका छौँ। त्यसै गरेर कुनै पनि ठेकेदारी प्रथाबाट चाहिँ श्रमिकहरू काममा लगाउने कुराहरू गरिनु हुँदैन, यी कुराहरू उठाएका छौँ। र विदेशी कामदारहरूको नेपालमा गरबाती एउटा भरिएको छ, यसलाई नियन्त्रण गर्नको लागि वर्क पर्मिटको व्यवस्थाहरू नेपाल सरकारले कडाइका साथ लागू गर्नुपर्छ भन्ने कुरा छ। र को श्रमिक कहाँ काम गरिरहेको छ आज नेपाल सरकारलाई थाहा छैन। त्यसमाले 753 पालिकामा श्रमिकहरूको पञ्जीकरण गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउन चाहिरहेका छौँ। र ट्रेन अधिकारलाई ग्यारेन्टी गर्ने गरी वास्तवमा र अहिलेका कानुनहरू आउनुपर्छ, निजामती कानुन आउनुपर्छ, शिक्षा ऐन आउनुपर्छ, स्वास्थ्य ऐन आउनुपर्छ भन्ने कुरा पनि हामीले उठाउन चाहिरहेका छौँ। त्यसै गरेर माननीय उपप्रधानमन्त्रीज्यू मार्फत भन्न चाहन्छु, आज देशमा बेरोजगारीको भयावह अवस्था छ। यो सरकारले रोजगारीका लागि केही अब यो बजेट मार्फत ध्यान दिएन भने सरकारका बारेमा नै गम्भीर खालका कुराहरू आउँछन्। त्यसमाले अब उत्पादन र राष्ट्रिय रोजगारी सिर्जना गर्ने हिसाबले व्यापक रूपमा चाहिँ लगानी गर्ने ढङ्गले सरकार आउनुपर्छ। यसका लागि धेरै अहिले हामी सुझाव दिन चाहँदैनौँ। उत्पादन र रोजगारी वृद्धि गर्ने राष्ट्रिय अभियान, महाअभियान सञ्चालन गर्नुपर्छ बजेट मार्फत भन्ने कुरा उठाउन चाहिरहेका छौँ। र त्यसै गरेर यो श्रमिकहरूको कस्तो छ भने माननीय म उपप्रधानमन्त्रीज्यू भने हामी ट्रेड महासङ्घ दर्ता त भइरहेका छौँ, तर त्यो श्रम मन्त्रालयमा यस्तो खालको अवस्था छ। त्यसैले श्रम सल्लाहकार समितिमा दर्ता भएका सबै ट्रेड महासङ्घहरूलाई राख्ने व्यवस्था हुनुपर्छ। त्यस्तै सामान्य प्रशासन मन्त्रीको संयोजकत्वमा एउटा श्रम सम्बन्ध समिति भन्ने गठन गर्ने व्यवस्था छ, ऐनमा त्यो गठन भएन, त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। र संस्थानहरूलाई आज सङ्घीयता आयो देशमा, तर संस्थानहरू दुग्ध विकास संस्थान यही लैनचौरतिर यतैतिर वरिपरि रहने, खाद्य संस्थान त्यही सिंहदरबार वरिपरि रहने होइन। सङ्घीयता आएको हुनाले यसलाई रिस्ट्रक्चर गर्नुपर्छ। हरेक 753 पालिका सरकारहरूको सेयर स्वामित्व लगानी हुने गरी यसलाई रिस्ट्रक्चर गरेर खाद्य संस्थानलाई, दुग्ध विकास संस्थानलाई अनि कृषि सामग्री संस्थानलाई साझा यातायातलाई रिस्ट्रक्चर गरेर 753 पालिका पुर्याउनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ, जो सरकारले गत वर्षकै बजेटमा स्वीकारेको विषय थियो। त्यसो भएको हुनाले हामीले यो कुरा पनि उठाउन चाहिरहेका छौँ। र बिचौलिया राजको कुरा हामी स्वामित्वको मात्रै कुरा गरिरहेका छैनौँ। कृषकहरूको लागि पनि आज बिचौलिया राज अन्त्य गर्ने हो भने, किसानलाई फसलको मूल्यको ग्यारेन्टी गर्ने, बजारको मूल्यको ग्यारेन्टी गर्ने हो भने हरेक पालिकामा कृषि उपज खरिद बिक्री केन्द्रहरू खरिद मतलब सरकारले स्थापना गर्नुपर्छ र स्थानीय सरकारले व्यवस्थापन गर्ने। केन्द्रीय सरकारको नीति कार्यक्रम र कार्ययोजना र स्थानीय सरकारहरूको व्यवस्थापनमा 753 पालिकामा कृषि उपज खरिद बिक्री केन्द्र गर्ने बित्तिकै किसानले के पाउँछ भनेदेखि मूल्य पाउँछ, बजार पाउँछ, त्यसो भएपछि बिचौलिया राज अन्त्य हुन्छ भन्ने हामीले कुरा उठाइरहेका छौँ। यिनै सवालहरूलाई आज हामी चर्चा गर्न गइरहेका छौँ। र वे फरवर्ड भनेको मैले अघि नै भने पुँजीवादी प्रबल शोषणको कारणले गर्दा आज श्रमिकहरू मारमा छन्। त्यसो हुनाले अब हामीले श्रमिकहरूले समाजवादी व्यवस्थाका लागि हामी लाग्नुपर्ने हुन्छ। समाजवाद बाहेक अर्को विकल्प छैन। हुनाले समाजवादी अर्थनीतिका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी माग गर्न गइरहेका छौँ। मलाई लाग्छ यिनै कुराहरू मैले संक्षिप्तमा प्रकाश पारेको छु र यति भन्दै म यहाँलाई बिदा हुन्छु। हस्, नमस्कार।